एउटा कुरा के छ भन्दा वास्तविकता हामी बुझ्नुपर्छ। हामीले ड्रिममा बसेर हुँदैन। हेर्नुहोस्, हाम्रो सङ्ख्या अहिले पार्लियामेन्ट बोलाउन सक्ने सङ्ख्या पुग्दैन हामीसित। हेर्नुहोस्, यो वास्तविकता हो। यो पार्लियामेन्टमा सङ्ख्या हाम्रो दुई तिनजना नपुगेर धेरैपल्ट बोलाउन खोज्दाखेरि अरूबाट हामीले सहयोग पाएनौँ। पार्लियामेन्ट बोलाएर यस्तै कुराहरूमा चाहिँ नि अब विश्वास राख्दा हामी सङ्ख्या पुग्दै पुग्दैन, तैपनि ओलीलाई चाहिँ उ गरौँ, हङ्गामा गरौँ, पार्लियामेन्ट चल्न पार्लियामेन्टमा चाहिँ बोलाएर चाहिँ उसलाई समाप्त भन्दाखेरि हामीसित सङ्ख्या नपुगेर हामीले बोलाउन सकेनौँ। यो वास्तविकता हो। के भनेदेखिलाई नेपालको संविधान अनुसार जानुपर्ने हुन्छ। नेपालको संविधान अनुसार चाहिँ नि एक चौथाइ सदस्यले कुनै विषय ल्याएर पार्लियामेन्ट बोलाउनु लागि माग गर्न सक्छ। हामी एक चौथाइ सङ्ख्या पनि छैन। यो वास्तविकता हो। केही गर्ने, के गर्ने त्यहाँ? सत्य कुरा त्यही हो नि, पहिले बुझ्नु पऱ्यो नि। यसकारण कुरो के छ भने सत्य कुरा हो। मैले एकपल्ट भनेको तपाईँलाई याद होला, कम्युनिस्टको सरकार आयो भने त रुनु पाउनुहुन्न भनेको थिएँ मैले। वास्तवमा मैले त्यसै भने होइन, तर दुईवटा पार्टी मिलेपछि जनता पनि आयो, सबलाई भोट हालिदिए, के गर्ने? भोट त हाम्रो हातमा छैन नि, तपाईँ पनि हातमा हो नि, जनताले भोट दिएको हो नि। जनता हो मालिक, देशको जनता हो। जनताले हराएपछि हार चाहिँ के गर्ने? जनताले हरायो त्यहाँ जनता देशको मालिक हो, जनताको घर दैलोमा जाउँ, जनताको दिल जितौँ। अहिले हामी चुनाव किन जित्दैनौँ? जनता ठुलो हो, मालिक हो देशको। जनताको घर दैलोमा जाउँ, जनताको भोट लिनुपर्छ हामीले। हामी कङ्ग्रेस पार्टी हो, हामी धाँधली गर्न जाने पनि छैनौँ, गर्दैन गर्दैनौँ। हामीले जनताको दिल जितेर भोट दिने हो। त्यसकारण जनता देशको मालिक हो। जनताको भोट हामीले पाउनुपर्छ। तर जनताले दिए के गर्ने? अब दुईवटा पार्टी मिल्यो, जितिहाल्छ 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 जितिहाल्छ। तर समानुपातमा त बराबर छ नि हाम्रो एमालेको। समानुपातीमा एमाले र हाम्रो बराबर छ। एक सिट कमी छ, एक सिट उनसे पनि छ। दुईवटा पार्टी मिल्दाखेरि पनि समानुपात धेरै आउनुपर्छ, आएन त भन्दाखेरि हाम्रो पार्टीको सङ्ख्या घट्यो। तर दुईवटा पार्टी मिलेपछि त मैले प्रचण्डलाई के भने, तपाईँ नै प्राइम मिनिस्टर बन्नुहोस् भनेको हो नि, उसले उता गइदिए। मैले भनेकै हो, कम्युनिस्ट कम्युनिस्ट काली मिला मलाई के थाहा, रामसलाई थाहा भयो, उहाँले भनिदिए भइहाल्यो। म तपाईँ नै बरु प्राइम मिनिस्टर मान्छु भनेको हो मैले, तपाईँ प्राइम मिनिस्टर हुन्छु भन्नुहोस् भनेको हो मैले। अब उसले चाहिँ ओलीलाई प्राइम मिनिस्टर मान्नु गइदिए, के गर्ने मैले? ओलीलाई प्राइम मिनिस्टर माने बल्ल थाहा पायो प्रचण्डले ल्याएर। उस बेला मैले तपाईँ प्राइम मिनिस्टर हुनुहोस् मलाई चाहिँ भन्नु भन्दाखेरि पनि नगर्ने मान्छे धेरैपल्ट मलाई प्राइम मिनिस्टर खोजे होइन हामीले प्रचण्डलाई, तपाईँलाई थाहा छ नि, खुट्टै नटेक्ने मान्छे। अहिले ओलीले लात खानेपछि ठिक्क भएको छ। वास्तविकता त्यही हो नि। अहिले मैले कहाँ रहेको छु, प्रचण्डले प्राइम मिनिस्टर होस् कि ओली हटाउनु लागिरहेछ, तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम मिनिस्टर हुन्छु, आफू प्राइम मिनिस्टर चाहेको पनि छैन मैले, जोसुकै होस् तयार पार्नुहोस् मान्छे, सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस्, यो सङ्ख्यामा नपुग्ने खेलमा छैन। हेर्नुहोस्, पार्टीले धन्यवाद, पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने, गर्ने कि नगर्ने गर्ने। आजै मिटिङ बोलाएको छु मैले, त्यही बोलाएको घरै मिटिङ बोलाएको छु मैले, तपाईँहरूलाई पनि बोलाएको छु, आउनुहोस् न त्यहाँ, तपाईँ भन्नुहोस्, कसलाई बनाएर हुन्छ म तयार छु। म आफै हुनुपर्छ भने पनि छैन मैले, कहाँ भनेको छु। तर कुरा के भनेपछि अहिलेको वास्तविकता त्यही हो। हेर्नुहोस्, अब त्यहाँ हुन त भोलि मन्त्रीमण्डल बनाउने कुरामा लडाइँ झगडा होला पनि सायद, त्यहाँ सबैलाई मन्त्री चाहियो, राज्यपाललाई पनि त्यही त हो नि, ओलीका लागि आफूले पुगेको छैन।
अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो, के अरे ओलीलाई पछिल्लोका 7जना मन्त्रीलाई हटाइसक्यो नि, उसले पछिल्लो हटाइसक्यो, उसलाई मन्त्री दिनै पऱ्यो 6-6 महिना, 6-6 महिना मन्त्री दिनै पर्छ उसलाई, 7जना मन्त्री दिएन भने त त्यो समस्या पर्ने भयो उसलाई। त्यस कारण त्यस्तो किसिमको अवस्था छ। त्यसो भए उनीहरूले कुरो के गर्नुहुन्छ भने हामीहरू वास्तविकताको धरातलमा बसेर काम गरौँ। अहिलेको बेला त्यो ठिक छ, यो चाहिँ सरकार बन्ने राम्रै कुरा भइहाल्यो, के छ र मै हुनुपर्छ भन्ने पनि छैन, मैले भनेको छैन।